हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो स्टार्ट गरेको छु साथीहरू होइन। हाम्रो गाउँतिर चाहिँ पानी आएर कस्तो भइरहेछ नि त आज म देखाउने। ल साथीहरू, देख्न सक्नुहुन्छ होइन, हाम्रो गाउँघरतिर चाहिँ पानी आएर मौसम यस्तो भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो धानको बिउ राख्नु भएको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो टर्की पनि छ दुईटा होइन। यतातिर यस्तो मौसम भएको छ। हाम्रो घरमा चाहिँ लुगाइ लुगा छ बाबुको। अनि म चाहिँ खाना बनाउँदैछु होइन साथीहरू। अब म चाहिँ सब्जी काट्न लागेको छु। यिनीहरू यहाँ के गर्दैछन् यहाँभित्रै। हाम्रो बाबु पनि बिहानै उठिदिन्छन्, यता हालिदेऊ कान्छो। ल साथीहरू, देख्न सक्नुहुन्छ होइन, हाम्रो चाहिँ यहाँ भाउजूको माइतबाट कटहर ल्याउनु भएको छ। अनि कटहर चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसको सब्जी बनाउन लागेको छु। यो चाहिँ काट्न लागेको छु होइन, यो काटेर चाहिँ यसको सब्जी बनाउने हो। ल होइन, मैले चाहिँ कटहर काट्न लागेको छु, देख्न सक्नुहुन्छ। आइ कस्तो यो आँसी नै भुत्तै भएको छ कि,
अहिले यत्रो खाने हो? अनि बनाऊ, साँझ बनायो भने बिहान बनायो भने।
यस्तो ठक्क पारेर गोलो भयो है।
कुनै गएको छ?
देऊ त मलाई कौन दिनु।
कटहरै छिप्पिसकेको छ कि, तर धेरै हुन्छ कि थोरै हुन्छ।
अस्ति त कटहरको एउटा।
ल
लाउ न, यसरी समाउ न,
एउटा कसलाई दिने हो?
भयो। ल साथीहरू होइन, मैले चाहिँ बिहान खानासाना बनाएर पनि खाएर पनि अब चाहिँ आज हाम्रो चेलापन तालिम छ होइन, चेलापन किताबको तालिम छ। त्यसैले आज चाहिँ हाम्रो आमा मण्डलीबाट आउनुहुन्छ हामीले सिकाउनको लागि चाहिँ। अनि हामी चाहिँ अहिले सिक्न लागेको छौँ 11 बजीदेखि चाहिँ। अनि अहिले चाहिँ म चर्च सफा गर्न लागेको छु साथीहरू, म देखाउने छु साथीहरू। र साथीहरू होइन, हाम्रो चर्च चाहिँ देख्न सक्नुहुन्छ, अगाडिको भिडियोमा नि हामीले देखाइसकेको छौँ। हामी अब यहाँनिर चाहिँ यस्तो फोहोर बनाएको छन् यिनीहरूले, चर्च सफा गर्ने हो। ओइ तिमीहरू नकुद, यता आऊ, यता आऊ, यता आऊ। हाम्रो बाबु पनि छ यहाँनिर, यता यता हेर्देऊ न, यता आऊ आऊ आऊ, यता आऊ के, यता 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 के। यहाँ दाइ दुई भाइको लडाइँ पर्दैछ यहाँ, देख्न सक्नुहुन्छ। चर्चमा यस्तो गर्नुहुन्न कि निसल। ल साथीहरू, देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर पुलपिटमा सफा गर्दैछु। यहाँ चाहिँ कस्तो माथिको बाँसको धुलै धुलो झर्छ नि त, त्यसैले चाहिँ म यहाँ सफा गर्दैछु, देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ हाम्रो कार्यक्रम छ, तालिम छ, तालिम। हामी चाहिँ तालिम सिक्ने हो, चेलापन तालिम छ।
युगो म्याच हो। त्यहाँ राख भने माने छैन होला माइजूले।
कस्तो धुलो झर्छ कि हाम्रो चाहिँ यहाँनिर बाँसको छ नि त, यो बाँस कलिलो भएर कि किन हो, अनि सबै झर्छ।
यहाँनिर बाँसहरूको
यो मुता बस जाऊ,
बत्ती गएको फ्यान चलाउनु न।
यहाँ बढाउनु लागेको छ, चलाउने हो,
माइजू फेरि बढाउनु लानु भएको। हेलो गाइज भन्न।
धेरै नकुटी बनाऊ न भिडियो।
प्लास्टिक तानिदिने हो यो डेकको।
होइन साथीहरू, हामीले चाहिँ बढारिसक्यौँ होइन, यहाँ सफा पारिसक्यौँ। यहाँबाट सरर पारेर परैसम्म हामीले सफा पारिसक्यौँ। आमा ठुलो मम्मीहरू चाहिँ आएर बसिसक्नु भएको छ। हाम्रो चाहिँ सुरु भएको छैन, अहिलेबाट एकछिनबाट हुन्छ सुरु। हाम्रो कान्छा आजभोलि निकै घुम्ने भएको छन्। यता हेरिदेऊ न, यता हेरिदेऊ न, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। आमे आउँछिन् कि त हौ, आउँछिन् कि त हौ, आऊ। हाम्रो बाबु चाहिँ एकदम बामे सर्ने पल्टिने भएको छन् क्या आजभोलि। अनि उसलाई जता पनि पल्टिने ठाउँ चाहिन्छ। हे देख्नु सक्नुहुन्छ साथीहरू, छोड न, ऊ पुरै उठेर हिँड्नु खोज्छन्।
सानो कान्छो
मुख छोड न तिमी त्यहाँ छोड।
यस्तो गर्छन्, यस्तो गर्छ,
यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाबुलाई।
उसो भन्ने जस्तो गरेर उसो भन्छस्, यस्तो गर्छ, यस्तो
भर्खर भात खाएर आछिन हौ हामी कान्छीले।
कान्छो यता हेर न,
आऊ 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 हिँड्नु खोज्छन् बामे सर्नलाई, कस्तो जोड गर्छन्। आऊ आउनु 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 आउनु।
अगाडि आउँछ र झन् पछाडि पछाडि जान्छ फेरि।
छोडिदेऊ न, छोडिदेऊ, त्यहाँ नजाऊ है, छोडिदेऊ है।
यो मैदान अगाडि आऊ,
ऊ अबे पाइलो चाल्दैछन्। आनु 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 अबे आनु आनु आनु। चिउडो जान्छ होला। अब यहाँ आइसक्यो साथीहरू, देख्नु सक्नुहुन्छ 2-3 पाइला हिँडेर सरेर। आनु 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 राले चोडे। छि छि
यता आएर
रिसाए अब थाके।
कान्छो
बाबु को आयो? ल साथीहरू होइन, देख्न सक्नुहुन्छ हामी चाहिँ बिहान चेलापन तालिम थियो, बिहान भन्दा नि दिउँसो 11 बजीबाट अनि तालिम सकाएर अनि अहिले चाहिँ हामी 4 जना भएर हामी चाहिँ कपडा सिलाउनको लागि जाँदैछौँ।
तालिम सालिम किन भयो?
सबैले हेलो भनिदिनु त, फुपू छेलिनु भयो, फुपू पनि भनिदिनु।
हेलो हेलो
अनि हाम्रो भान्जा पनि छन् यहाँनिर, भान्जा हाम्रो सानो भान्जा छन्।
हेलो भन्दै सानो हाई भन्दै बाबुले हेर्नुहुन्छ किन भिडियो?
अनि हामी चाहिँ रहलपुर जाँदैछौँ कपडा सिलाउनको लागि।
हेर्छु।
अनि नानीको पसलमा सामान पनि ल्याउनको लागि चाहिँ हामी रहलपुर जाँदैछौँ साथीहरू।
नाप
साथीहरू होइन, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ कपडा सिलाउने
सानो आन्टी
उता हेर्दै न,
ठाउँमा आइसकेका छौँ। है दिदी कपडा सिलाउन चाहिँ। अनि यहाँ चाहिँ बोरिङको पानी ल्याउनको लागि होइन पानी पाइपहरू पनि लिएका छौँ।
सानो फुपू नाप्नु के आउँछ?
अनि यो चाहिँ होइन साथीहरू के भन्छ, यो चाहिँ बोरिङको पानी ल्याउन भेरीबाट चाहिँ पानी ल्याउनको लागि यस्तो पाइप गाड्नलाई चाहिँ यहाँ चाहिँ जेसिबीले खन्दैछन् होइन। रहलपुर चोकसम्म चाहिँ आइसकेको छ खन्दै खन्दै। पाइपहरू चाहिँ यसरी राखेका छन्, देख्न सक्नुहुन्छ पुरा कालो प्लास्टिकमा प्याक गरेर।
ठुलो सबै धेरै ठुलो देखिन्छ।
तिम्रो नाम न छिटो गएर
ल साथीहरू होइन, देख्न सक्नुहुन्छ हामी चाहिँ कपडा सिलाएर पनि हामी चाहिँ यहाँनिर यहाँ हाम्रो अङ्कलको पसलमा आएको छौँ। यता हेरिदिनु त अङ्कल, अङ्कल यता हाम्रो पसलको अङ्कल चाहिँ उहाँ नै हुनुहुन्छ। अनि हाम्रो नानीले सामान चाहिँ यहाँबाट लानुहुन्छ, पर बसिरहनुहुन्छ भएको छ। अनि यो पसल चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्छ कि मलाई थाहा नै छैन कि अझैसम्म पनि।
जय मङ्गल चोक
जय मङ्गल चोक अरे यहाँनिर मासु पसल पनि थियो होइन। अनि हामी चाहिँ यहाँनिर आएको छौँ सामान लिनलाई। फुपू यहाँ हुनुहुन्छ, नानी यहाँ हुनुहुन्छ, भान्जा यता, भान्जा हेलो भनिदेऊ।
मासु बनाउनु भयो पहिला।
यहाँ मलाई दिन्छौ कि नै त खानेकुरा दिन्छौ कि नै?
नो भन्दै नो नो भन्दै।
दिन्छ नि, दिन्छौ है। हाम्रो भान्जा कपाल काट्दैले कस्तो हिरो देखिरहेछन्। अनि अब चाहिँ हामी चाहिँ नानीको सामान लिएर घर जाने हो साथीहरू, देख्न सक्नुहुन्छ।
कतिको बिक्छ दिदी मासु?
ल साथीहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ पसलबाट नानीको सामान लिएर पनि घर जाँदैछौँ। मैले चाहिँ यहाँ तेलको सरी तेल नै टमाटर बोकिदिइरहेको छु कार्टुनमा होइन, देख्न सक्नुहुन्छ। अनि नानीहरू चाहिँ अगाडि हुनुहुन्छ, फुपू बाबुलाई बोकेर आउनुहुँदैछ पछाडि, नानीहरू चाहिँ अगाडि हुनुहुन्छ, म देखाउने छु। नानीहरू चाहिँ अनि अगाडि सामान बोकेर जानुहुँदैछ साथीहरू।
खाना पारेको होला।
हामी चाहिँ अब घर जाँदैछौँ। सामान चाहिँ टाउकोमा बोकेर लानुहुँदैछ कि तिनजना भएर, एकजनालाई त भारी हुन्छ। अनि देख्न सक्नुहुन्छ।
यो मरेको घर बेलुका आउँछ र 5को एउटा आउनु।
ल फाइनली साथीहरू होइन देख्न सक्नुहुन्छ हामी चाहिँ घर आइसक्यौँ होइन। हामी चाहिँ कपडा सिलाउनलाई रहलपुर गएको थियौँ अनि नानीको सामान पनि ल्यायौँ अनि घर आइसक्यौँ साथीहरू। हुन्छ आजको भिडियो चाहिँ यति नै हो। अनि यो भिडियोलाई पनि अरू भिडियोलाई जस्तो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ साथीहरू, बाई।